आमा?
ए बाबु, तिम्रो बिहान मैले फोटो हेर्न बिर्सेको थिएँ नि त, अनि यहाँ देखेर अनि हेरेको।
हजुर,
यही तिम्रो आमा?
उहाँ नै हो मेरो आमा।
ए, अनि अहिले चाहिँ कहाँ हुनुहुन्छ त?
अहिले हुनुहुन्न। म अनाथ हो, मेरो कोही हुनुहुन्न। त्यसैले त म मेरो आमाको फोटो जहिले आफूसँगै लिएर हिँड्छु।
म बुझ्छु बाबु, आफ्नो आमा नहुनुको पीडा। म पनि त तिम्रो आमा जस्तै हुँ। आजबाट म तिम्रो आमा। ल हिँड बाबु, अब खाना खान जाऊ।
कति बेर कुराउने रहेछ त्यसले नि।
नानी
सातै लैदियो यो बुढोले। होइन के भयो बुढो?
के भयो होइन के नानी, तिमी यस्तो जङ्गलमा एक्लै बसिछौ होइन, कसलाई खोजेर बसिग्यौ? हेर नानी, यो जङ्गलमा त बाघ भालु आउँछ, बाघ भालुले गम्म खायो भने क्यार्छौ।
बाघ भालुले खाए मलाई खान्छ, तिमीलाई के को पिर बुढो मान्छे?
होइन, तिमी त रेखा थापा भन्दा नि धेरै हिमतिले रहेछौ कि क्या हो? अब बाघ भालुले खान्छ भन्दा नि मलाई खान्छ, तिमीलाई के को पिर भनेर पो भन्छौ त। अनि तिमी यहाँ कसका भन्न आयौ? अबि अबि गर्छिन् क्वेसन सोद्धा पनि एन्सर दिए पनि हुन्थ्यो होइन? कति हो तिम्रो भाउ?
तिम्रो बाउ खुरुक्क आफ्नो बाटो जाऊ त।
म आफ्नो बाटो त जाऊ, तर देऊ न एकचोटि हात समाऊ।
राम्री छु म मान्छे, यसमा नो शङ्का, हजार छन् मेरा पछि लाग्ने पङ्खा, लगाइदिन्छु टुनामुना, नाम हो जमुना। अनि तिमी छिपेको बुढो मेरो हात छुने हिम्मत कसरी भयो तिम्रो? एक्लै केटी देखेर हेपेको?
कहाँ मैले तिमीलाई हेप्ने? अब तिमी रेखा थापा जस्तो हिमतिलो मान्छेलाई अब म राम जस्तो मान्छेले हेपौँला त? बरु हेर न नानी, तिमीले यताको गालालाई छोएर पवित्र बनाइदियौ। अब यो डाँडे एक नम्बरको हेर न, तिमीले यता मात्रै हिर्काऊ भनेर यो डाँडी हो कि। ए नानी, यता नि हिर्काइदेऊ त ल ल। कति पवित्र हातले यहाँ छुँदाखेरि त कति कमल, कति आनन्द आएको। ए नानी सुन न, बरु भोलिबाट तिमी र म यसरी नै भेटौँ, अनि तिम्रो त मुलायम हातले मेरो गाला प्याट्ट प्याट्ट हिर्काउन है, कस्तो आनन्द आउँदो रहेछ, मजा आयो।
छि छि छि, कति बोका रहेछ यो बुढो त। मर्ने बेला हरियो काँक्रो।
यसरी रिसाएर मर्ने बेला हरियो काँक्रो भनेर त नगए नि, त्यहाँ माथि खसी जस्तो मान्छेलाई बोका पो भन्छन् यो नानीले त। अब म त छोरीसँग रिसाएर गाउँ छोडेर जान्छु होला त। अब हाम्रो गाउँमा यति राम्री नानीको प्रवेश भइसकेपछि अब म कहाँ गाउँ छोडेर जाने? अब मान्छेले भन्छन् नि, I love my village, I love my village, म गाउँ फर्किँदैछु। गाउँ फर्किन्छु म अब।
घरमा को हुनुहुन्छ होला? छ्या, कोही पनि छैन नि क्या घर। घरमा को हुनुहुन्छ होला?
हजुर कसलाई खोज्नुभयो?
खोज्न त कसैलाई नि खोजेको थिइनँ, बरु साह्रै प्यास लाग्यो, एक गिलास पानी ल्याउनु न।
ए हुन्छ, बस्दै गर्नु न है, म पानी लिएर आइहाल्छु।
हस् हुन्छ। होइन यो गाउँमा पनि कस्ता कस्ता मान्छे हो। अहिले त्यो जङ्गलमा भेटेको त्यो छिपेको बुढो कस्तो थियो, अब यो मान्छे कस्तो हो फेरि। उफ, अघिको बुढोलाई सम्झेर त कम्ती रिस उठ्यो।
लिनुहोस्।
ए धन्यवाद।
अनि के कामले गाउँतिर आउनुभएको थियो कुन्नि? कसको पाउनु हुने नि?
ए साँच्ची हजुरले गाउँको तारालाई चिन्नुहुन्छ र?
चिन्छु तारालाई।
ए ए म छोडिदिनु, पछि भन्छु।
तपाईँ को पर्नुहुन्छ र ताराको?
ए साँच्ची ताराको घर कता हो नि मलाई भनिदिनु न, हजुरलाई त यहीँको हुनुहुन्छ थाहा होला।
ताराको घर यहाँबाट सिधै जानु माथि, अनि त्यहाँबाट दाहिने जानु, अनि त्यहाँ गएर जसलाई सोध्दै पनि भनिदिन्छन्।
हजुर हजुर।
नत्र म पुऱ्याइदिउँ तपाईँलाई?
ए होइन होइन, भयो भयो पर्दैन, म आफै जान्छु। घर त निकै राम्रो रहेछ, के काम गर्नुहुन्छ र?
ए त्यस्तो साह्रै ठुलो काम त गर्दिनँ, त्यही सिलाउने काम हो। के भयो तपाईँ ठिकै त हुनुहुन्छ नि?
के रे नछो मलाई, अघि नै भन्नु पर्दैन सिलाउने काम गर्छु भनेर। ए राम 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 राम, ए भगवान्, मलाई मेरो कुलले सराप पनि भयो। यस्तो सानो जातिको घर आएर पानी खाइछु मैले त। ए राम राम राम, के गर्ने अब मैले?
अनि के भन्नुभएको, पानी खाँदैमा कहाँ कुलले सराप छ?
धेरै नपढी नबोल, चुप लाग त। तिमीहरूको औकात नै के छ र?
चप्पल नि खुट्टामै राम्रो देखिन्छ, धेरै माथि उनी कोसिस नगर।
त्यसो भए तिम्रो सोच भुइँमा गिरेको रहेछ। आजकलको जमानामा पनि जातभातको कुरा गर्न लाज लाग्दैन तिमीलाई?
होइन, यो बेचा मार प्वाक्क बोल्ने चाहिँ आफूको।
जोसुकै हुँ म, तिमीलाई के मतलब? थाहा छ तिमी जस्तो मान्छेले गर्दा नै हाम्रो समाज अगाडि बढ्न सकेको छैन।
ओ केटी, कसलाई गिरेको भनेकिस? मान्छे चिनेको तैँले?
तिमी जस्तो घटिया सोच भएको मान्छेलाई मलाई चिन्नु पनि छैन। के हेरेको, यहाँबाट खुरुक्क निस्किहाल त।
होइन, त्यो केटी त पक्कै ऊ त्यहाँबाट आकाशबाट भगवान्ले फुत्त धरतीमा झारेको हुनुपर्छ। होइन, कति राम्री हो त्यो नानी, प्याट्ट गालामा हिर्काइती। आहा, अझैसम्म यिनले हिर्काएको बास्ना। आहा,
बा
ए के को बा भनेर तर्साउनु पर्छ अर्कालाई?
पौलाउनु भयो कि क्या हो? के हात सुँग्दै बसेको आफ्नो?
ए अब आफ्नो हात पनि सुम्न नपाउनु मैले? के न आफ्नो हात सुम्न नि अब तँलाई सोध्नुपर्छ मैले? रिस उठ्ने जे कुरा नि।
अनि तपाईँ चाहिँ नि फेरि यहाँ किन फर्केर आउनु भएको नि? अघि त खुब यो घर त एक्लै बस, म जान्छु घर छोडेर भन्नुभएको होइन?
ए अब मैले यति दुःखले कमाएर बनाएको घर पनि मैले छोडेर जान्छु होला त? अब कति पसिना छ, कति खुन प्यास एक गरेर बनाएको घर हो मेरो यो, तँलाई छोडेर जान्छु नि म खुब।
मलाई थाहा छैन कि क्या हो तपाईँ किन फर्किनु भयो भनेर। त्यही फुलुको लागि त होला नि फेरि फर्किनु भएको।
ए अब यो राम जस्तो मान्छेको जिन्दगीमा त्यो फुलु बाहेक अरू कोही पनि छैनन्। हाम्रा त्यस्ता फुलु जस्ता चोइस त हेर कति छन् कति। ए
ब धेरै कुरा नजान्नु, त्यहाँ अब घर आइसकेपछि थुपुक्क घर बस्नु, म त्यहाँ दोकान गएर आउँछु।
ल कहाँ कहाँ जाने जा, हामीलाई किन सुनाउनु पऱ्यो र यहाँ?
धेरै बढी नबोल्नु है, अहिले फेरि गाला पड्काएर सास अड्काइदिन्छु नि म त फेरि, बाउसौ भन्दिनँ।
अब शत्रु खोज्न किन बाहिर जानु पर्यो? यी आफ्नै छोरी शत्रु जस्तै छ। हेलो फुल्लु,
डल्लु बा कहाँ हुनुहुन्छ?
अब म कहाँ छु भन्ने कुरो तिमीलाई त्यति पनि थाहा छैन। कहाँ हुनु नि, तिम्रो दिलमा राज गरेर बसेछु नि।
यहाँ नजिस्किनु न, भन्नु न कहाँ हो?
कहाँ हुने? यी घरमै हो नि, अन्त कहाँ हुनु र?
तपाईँको त्यो पिचास्ने छोरी त छैन नि?
ए छैन छैन, भर्खरै उता दोकानतिर गइछ क्या।
त्यसो भए तपाईँको घर पछाडिको टोइलेटमा आउनु न, म तपाईँलाई त्यहीँ कुरेर बसिरहेको छु।
ए यहीँ पछाडि टोइलेटमा पो छौ? ल राख राख, म आइहाल्छु। फुलु,
होइन, यो डल्ले बा कहाँ जानुभयो? ह्या तेरिका डल्लु बा, केटाकेटी चाहिँ के जिस्किराख्नु भएको होला? छोड्नु साथ।
अब म मान्छे बुढो भए पनि यो मेरो मन त केटाकेटी जस्तै छ क्या।
खुब जान्नुहुन्छ है कुरा डल्ले बा।
अब मैले कुरो नजाने कसले जान्छ त नि। अनि तिमीले के यहाँ टोइलेट पछाडि भेटेर त्यो एक कथा प्रेम कि टोइलेट कि भन्ने के फिल्म थियो त्यस्तै बनाउन खोजेको? अरू कुनै ठाउँ पाएनौ तिमीले टोइलेट पछाडि भेट्न बोलाएको मलाई?
अब डल्ले बा अरू ठाउँमा भेट्यो भने त हाम्रै छोरीहरू मुन्टिहाल्छन् नि। अब कसैले नदेख्ने ठाउँ भनेको त यही टोइलेट पछाडि हो, त्यही भएर लुकी लुकी आएर तपाईँलाई बोलाएको नि डल्ले बा।
ए जे होस् मेरो फुलुले आइडिया त अलिकति भए पनि लाउँछ क्या। अब यस्तो राम्रो आइडिया लाएर मेरो फुलुले यहाँ भेट्न बोलाएपछि त हामीलाई कसले पो देख्छ र होइन फुलु?
त्यही त डल्ले बा। डल्ले बा, हाम्रो छोरीहरू त हाम्रो प्रेमको शत्रु नै भए। अब केही न केही त गर्नै पर्छ डल्लु बा। फेरि म तपाईँलाई नभेटी त बस्नै सक्दिनँ, साह्रै गाह्रो हुन्छ भन्या मलाई।
होइन तिमीले के भन्यौ रे भर्खरै भन त।
तपाईँलाई नभेटी त म बस्नै सक्दिनँ, साह्रै गाह्रो भयो मलाई।
यो सधैँ आफूले हानेको डाइलग आज तिम्रो मुखबाट सुन्दा त कस्तो अचम्म लाउँदो रहेछ, खुसी मिल्दो रहेछ। एकछिन है, कहाँ गयो रेकर्डिङ? ल फेरि भन त अहिलेको डाइलग, यहाँ रेकर्ड गर्न पर्यो क्या।
डल्ले बा पनि के के भनिराख्छ।
ए रेकर्ड गर्न पर्यो कि अहिलेको डाइलग भनिदेऊ न। राति सुत्ने बेलामा यसरी तिमी बोलेको सुन्दै सुत्न कति मजा आउँछ, एकचोटि भनिदेऊ न मेरो फुलु, मेरो लागि भनिदेऊ त प्लिज, के मेरो लागि एकचोटि प्लिज।
नाइ, म भन्दिनँ। तपाईँलाई नभेटी त म बस्नै सक्दिनँ, गाह्रो हुन्छ क्या मलाई।
Thank you मेरो फुलु।
आफूलाई यहाँ के को चिन्ता भइरहेछ, तपाईँ भने हाँसेरै बस्नु।
होइन, तिमीलाई फेरि अहिले अचानक आएर के को चिन्ता पर्यो भन त? त्यही हामी भेट्न पाउन्न भन्ने चिन्ता पर्यो होला होइन? त्यसको लागि चिन्ता नलिएकै मेरो देहमा अलिअलि आइडिया आइसके।
आइडिया? कस्तो आइडिया नि डल्ले बा?
ल हेर फुलु, अब हामी यसरी पहिला भेट्ने योजना बनाएको थियौँ, त्यो त फलप खायो होइन? अब भोलिबाट तिमी र म मिलेर त्यो तलको पानी धारा छ नि, हो त्यो पानी धारामा पानी लिने आउने बहाना बनाउने, तिमी र म धारामा टक्कन टुकुन भेट्ने, माया पिरती गर्ने बस्ने।
धारामा रे? के भन्नुभएको तपाईँले डल्ले बा? यो पुरै गाउँले देख्दैनन् कि क्या हो?
ए पुरै गाउँलेलाई हाम्रो प्रेम कहानीबारे थाहा नभए र हाम्रो लामलीलाई सबै थाहा नि, तिनीहरूलाई केही फरक पर्दैन। बस थाहा पाउनु भएन त तिम्रो छोरी र मेरो छोरीले। अब तिम्रो र मेरो छोरी घरै हुन्छन्, थाहै पाउन्नन् नि।
त्यो त हो डल्ले बा, फेरि हाम्रो छोरीहरूले शङ्का त गर्दैनन् नि। तपाईँको छोरीले त मलाई धम्की पनि दिएर गएकी छे, भेट्न पनि डर लागिरहेको छ।
अब कहाँ डराएर हुन्छ भने, अब तिमी र म भनेको माया पिरती गरे मान्छे हो कि होइन? अब माया पिरती गरेको मान्छे पनि अब काहीँ नपाएर अरूसँग डराएर हुन्छ। अलिकति प्रेममा त्याग बलिदान नै भएन भने त त्यो प्रेम गरेको त मजै भएन नि भने, होइन?
हो डल्ले बा,
ल त्यसो भए तिमी र म भोलि बिहानै ठ्याक्क घडी हेर्ने, 6 बजे गाग्री हुन्छ कि बोतल हुन्छ कि के के हुन्छ लिएर ठ्याक्क धारामा भेट्ने है त।
अब तपाईँले भनिहाल्नुभयो, मैले नाइ कसो भन्नुला र। हस्, भोलि भेटौँ है त।
ल भोलि भेटौँला। अब छोरी पनि आउन सक्छ। ल छिटो छिटो चुप्पा खाएर गइहालौँ न त। मेरो पनि। ल जाउ जाउ, छोरीले देख्ली। बाई फुल्लु।
बाई बाई डल्ले बा।
होइन कति रिसाएको के तिमी? मैले तिमीलाई भने होइन त्यहाँबाट काहीँ नजाऊ त्यहीँ बस भनेर, किन हिँड्नु पर्थ्यो र तिमीलाई?
त्यो छिप्पेको बुढा म राम्री भएर होला नि नजिक नजिक टाँसिँदै आथ्यो। अब त्यहाँ सुनसान जङ्गलमा म त्यसै अङ्गल मार्दै बस्ने त? राम्री छु, त्यसमा नो शङ्का, हजार छन् मेरा पछि लाग्ने पङ्खा।
ए यो पङ्खा सङ्खाको कुरा छोड। होइन को चाहिँ बुढा रहेछ हौ त्यस्तो तिमीलाई जिस्काउने?
त्यो बुढा भन्दा पनि मलाई त त्यो सानो जातको केटा सोचेरै रिस उठ्या। अझै अझै त्यो केटी हे मेरो कति ठुलो बेइज्जत गरी, म त्यसलाई कहाँ छोड्छु र?
भयो भयो, तिमी आफ्नो गल्ती कहिले पनि देख्दैनौ, जहिले अरूलाई मात्र देखाएको छ। अनि एउटा कुरा, मैले यो गाउँमा नि तिमीलाई पैसा दिएर लिएर आएको, राम्रोसँग होस गर, काम गर राम्रोसँग।
ओहो केटी, म 5 वर्षको बच्चा होइन ल, मलाई मेरो काम सम्झाउनलाई। जमुना हो जमुना, आफ्नो कामप्रति एकदम इमान्दार छु। जमुनाको जालबाट न अहिलेसम्म कोही बच्न पाहा न कोही बचेहा, नपत्ताए हिस्ट्री खोतालेर हेरे हुन्छ।
भयो भयो, हिस्ट्री सिस्ट्री के खोताल्नु पर्दैन। अनि एउटा कुरा ध्यान राख है, यो गाउँमा मैले तिमीलाई लिएर आएको, यो कुरा गोप्य राख्नुपर्छ, कसैलाई थाहा हुनु हुँदैन।
ल ल भयो भयो, यो कुरा छोडिदिउँ। अनि भन न त, कसको कोसँग ब्रेकअप गराउने हो?
ए रुक है, यो बुढासँग अब तिमीले मायाको नाटक गर्नुपर्छ है।
अबे यो बुढा, यही बुढालाई त अनि अघि मैले जङ्गलमा झापड हानेर आएको।
झापड? ए भगवान, तिमीले फेरि प्लान सुरु हुनुभन्दा पहिले फ्लप गरिदियो।
होइन, तिमीले मलाई के सोचे हौ, मैले यो बुढालाई फेरि फकाउन नसक्ने हो र? जमुना हो जमुना, एकैछिनमा यस्तो काम त मेरो लागि बायाँ हातको खेलो, बायाँ हातको। बरु केटी चाहिँ को हो?
को हुनु नि, केटी मेरै आमा हो नि।
आमा रे,
भयो भयो, धेरै हाँस्नु पर्दैन, हिँड म तिमीलाई बस्ने व्यवस्था गरिदिन्छु।
आमा, ल त नि जाउँ।
धेरै हाँस्नु पर्दैन क्या।
रमिता, मलाई त हाम्रो बारेमा सोच्दा डर पो लाग्छ।
डर? त पनि लास्टै डर पुग्छस् के? अनि तँलाई डर लाग्यो भनेको मेरो बासँग होइन?
होइन, तर कता यो जातको कारणले गर्दा हामी छुट्न त पर्ने हो।
मैले तँलाई पहिल्यै भनेको होइन हाम्रो बिचमा यो जातको कुरा नल्या भनेर। त्यही पनि यो जात त मान्छेले बनाएको, हामी सबै एक हौँ। अनि तँलाई आज एक्कासी यस्तो कुरा गर्न कसरी आयो त? तँलाई कसैले केही भन्यो?
होइन, त्यस्तो कसैले केही भने होइन, मनमा आएको थियो अनि तँलाई भनौँ भनेर।
अनि कृष्णे, अब हामीले हाम्रो सम्बन्धको बारेमा हाम्रो परिवारलाई भन्नुपर्छ।
तँलाई त थाहा छ त, मेरो परिवार भने नि जे भने नि मेरो दिदी मात्र हुनुहुन्छ भनेर। दिदीलाई तेरो र मेरो बारेमा सबै थाहा छ। अब थाहा नभएको भनेको तेरो बाला हो। तेरो बाला अहिले भन्ने र
अहिले भन्ने? अहिले नभन्ने कहिले भन्छस् त? बुढो भइसकेपछि भन्छस् कि तँलाई मसँग बिहे गर्ने रहर छैन? काले लङ्गुर, काले लङ्गुर।
के रे? तँलाई त पख्न अहिले।
होइन ए बा, कहाँ जान लाउनु भयो?
ए कहाँ जान लाउनु भनेर हिँड्न लागेको मान्छेलाई यसरी प्रश्न गर्ने हो तैँले? तैँले बिहानै कर तल गाग्री छोडेर आइकेनस् धारामा, अनि अहिलेसम्म भरिएन होला त नि त गाग्री।
ए अन्त नि लिन जाने बिर्सेछु।
ए म त्यही गाग्री लिन जान लागेको नि।
अनि तपाईँलाई चाहिँ नि आज कताबाट भूत चढ्यो त नि? कहिले पनि त्यो गाग्री छुँदैन थियो त, आज कताबाट पानी भर्न जान रहर लाग्यो?
ए भगवान, जिन्दगीमा हरेक कुरा हेर छोरी, पहिलोचोटि नगरिकन दोस्रोचोटि हुन्छ। आज त्यही भएर तैँले के बानी बसाल भन्दा अबबाट मलाई सधैँ धारामा तैँले गाग्री लगाएर छोडिस्, तँ पनि छोड्न जान पर्दैन भोलिबाट। सधैँ मेरो ड्युटी, भोलिबाट बिहान गाग्री लिएर जाने काम मेरो, लिएर आउने काम पनि मेरो। अब तैँले घरको काम कति गर्छस् हेर्दा बिचरा मेरी छोरी बिहान बिहान उठिह, झाडु लगाइह, पोचो लगाइह, अझ त्यहाँमाथि खाना पनि बनाइह। आज मलाई तेरो साह्रै माया लाएर आयो कि, त्यही भएर अबबाट तँलाई अलिकति भए पनि सहयोग हुन्छ नि त म पानी लिन गयो भने, त्यही भएर ल म लागेँ।
हे भगवान, यो मेरो बा नै हो।
हेर्न रिस नउठाए त राम जस्तो मान्छेलाई बाने हो भनेर प्रश्न गर्छस्, म तेरो बाउ नभए के शत्रु हो त? रिस नउठाए रे छोरी, रिस नउठा, म गएँ।
हस्, हे भगवान, तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँले बिस्तारै मेरो कुरा भने पनि सुनिदिनु भयो। अब बिस्तारै त्यो फुलुलाई हेरी बिर्सिँदै गए त कति राम्रो हुन्थ्यो होला। धन्यवाद।
ए भगवान, यो डोको कसले हो फेरि यहाँ राखेको?
छोरी, ए छोरी छोरी एकछिन पख त। म जान्छु आज पानी भर्न त, जा।
ए परेको छैन, म नै जान्छु।
They न दे, म जान्छु कि। हेर त धेरै काम गरेर कति दुब्लाइसकिस्, मलाई त तेरो साह्रै चिन्ता लागेर आइसक्यो।
ओहो, आज बिहान बिहानै के भयो तपाईँलाई? मेरो ज्यान जति सुके पनि केही हुँदैन के, बुझ्नुभयो नि? मलाई त अझै सुकाउनु मन छ।
कहाँ त्यस्तो भनेर हुन्छ, लामखुट्टे जस्तो हुने हो त। बिहे गर्ने उमेर भएको केटी यसरी धेरै दुब्लाउनु पनि हुन्न। खै यता दे,
ए भएको छैन मेरो बिहे गर्ने उमेर, गर्छु नि मैले बिहे अहिले, मै जान्छु।
यता दे न दे, दे दे त, दे न, म जान्छु कि छोरी।
ए छोड्नु न, मै जान्छु के। ए तेरी, ए ल त नि, ल जानु, तपाईँले जानु त नि।
ल ल त चाहिँ अरू काम गर है, बरु मेरो फोनै दिन्छस् कि यसो?
ए परेको छैन, जानु कुरु कुरुका दिन्न भने चाहिँ जानु न कुरुका।
दे न। ल ल ल गएँ गएँ।
पानी भर्न जान लाग्यो कि कहाँ जान लाग्यो मलाई थाहा छैन भनेको। यति नाटक नगरी त कहाँ हुन्छ र? हेलो, तिम्रो काम सुरु भइसक्यो, छिटो छिटो धारामा गइहाल त। अँ ल।
ए सरी सरी, मैले त हजुरलाई तर्साएँ क्या है। हेलो, होइन हजुर त टोलाउनु भयो त, के हो केटी मान्छे अहिलेसम्म देख्नु भएको थिएन क्या हो?
केटी मान्छे त देखेको थिएँ हेर नानी, तर तिमी जस्तो पर्लय राम्री चाहिँ आजसम्म देखेको थिइनँ ल।
हजुर?
ए के पनि होइन, के पनि होइन।
ए सुन्नुहोस् न साँच्ची, मलाई माफ गरिदिनु है, मैले हिजो अन्जानमा हजुरलाई दुई झापड हानिदिइहालेँ। मलाई त थाहै थिएन कि हजुर यति राम्रो मान्छे हुनुहुन्छ, अझै त्यही माथि पेन्सनवाला हुनुहुन्छ भनेर। मलाई माफ गरिदिनु है।
अब तिमी राम जस्तो मान्छेले माफी पनि माग्नुपर्छ त, तिम्रो यस्तो राम्रो कोमल मुखबाट माफी मागेको चाहिँ सुहाएन है, अलिकति सुहाएन माफी मागेको।
कस्तो नसुहाउने हो, माफी त माग्न पर्यो हो। अब यस्तो बुढो मान्छेलाई दुई झापड हानिदिएपछि कति दुख्यो होला। कतै मेरो झापडले तपाईँको दाँत त हल्लेन नि?
अब म लाउरे जस्तो मान्छे, राम जस्तो मान्छेलाई जाब त्यति थप्पड हान्दैमा दाँत हल्लिन्छ त? तिमी पनि के कुरा गर्छौ? अनि तिमीले मलाई बुढो भनेको अरे, म बुढो देखिन्छु र? यस्तो हेर्दा त जवानै छु त, बुढो पो भन्छौ त।
बुढो भन्नाले त्यस्तो बुढो होइन कि, अब हजुर मेरो मभन्दा त अब उमेरमा ठुलो हुनुहुन्छ नि त, अनि त्यही भएर।
ए त्यस्तो पो कुरा गरेको तिमीले। अब तिमीले बुढो भन्यो भनेर म त एकछिन त डराउन लाग्यो कि कत।
ए अनि सुन्छु न, मलाई हजुरसँग कस्तो एकान्तमा कुरा गर्न मन थियो, हजुर भेट्न मिल्छ र?
भन न। एकान्तमा भेट्ने? एकान्तमा?
ए मिल्दैन भने त ठिकै छ।
ए नानी, मैले मिल्दैन भनेर चाहिँ कति बेला भने? राम जस्तो मान्छेले एकान्तमा भेटौँ भनेपछि अब मैले नमान्ने कुरो हुन्छ? तिमी पनि कस्तो कुरा गर्छौ। बरु भन न कति बेला अनि कहाँ भेट्ने?
ए हजुरसँग फोन छ?
अच्छा अच्छा ल
फोन दिनु न त। ल यो चाहिँ मेरो नम्बर हो, मलाई फोन गर्नु है।
ल हुन्छ, म घर पुग्ने बित्तिकै फोन हान्छु नि तिमीलाई है।
ल हस्, म चाहिँ पानी भर्छु।
ल अहिले भेटिहाल्ने है।
हस् ल। ल भयो गएँ।
ल ए पह त नानी, यहाँ आउन, यहाँ आऊ।
ए ए
तिम्रो पानी पनि पुरा नभरिरहेछ। अब पानी पुरा नभरिसकेपछि घर गएर तिमीलाई तिर्खा लाउँछ नि त फेरि। अब पानी पुरा भर। खासमा मैले तिमीलाई बोलाउनुको कारण चाहिँ पानी भर्नलाई होइन के, यी फुल जस्तो मान्छेको कानैमा यो फुल सिउरिदिउँ कि भनेर। आहा कस्तो राम्रो सुहाएको तिमीलाई त।
ल ल thank you, म गएँ है।
ल बाई।
डल्ले बा
ए फुलु, तिमी कति बेला आयो मेरी फुलु?
के हो, पारा त ठिक देख्दिनँ नि डल्ले बा। को हो त्यो केटी अनि किन फुल दिनुभएको त्यसलाई?
आ त्यो केटीको हुने खै मैले त चिने छैन। यहाँ धारा पानी भर्न आइरहेछिन्, अनि जाने बेलामा त्यो हेऱ्यो कानमा फुल सिउरी रहेछ, त्यो फुलै खसेछ के। अनि मैले ए नानी, ए नानी पनि होइन छोरी भनेको, अझ छोरी जस्तै छिन् नि त। ए छोरी तिम्रो फुल झऱ्यो लाउ भनेर ट्याक्क फुल सिउरेको बेलामा तिमीले ठ्याक्क देखेछौ क्या, त्यो भएको खास कुरा चाहिँ।
अब के गर्नु त नि, मलाई के थाहा, आँखाले धोका खाएपछि।
त्यही त।
डल्ले बा अब यो कुरा छोडिदिउँ, अब यहाँ पछाडि बसेर मायाको कुरा गरौँ न।
अब मेरो फुलुले यसरी मायाको कुरा गरौँ भनिसकेपछि ल ठिक छ, तिमी र म जाऊँ मायाको कुरा गरौँ, यहाँ धारा पानी भर्दै गरौँ अनि मायाको कुरा गरौँ है त। ल जाऊँ।
ल जाऊ।
आया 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 कस्तो पेट दुख्यो नि बाबे, आया आया।
अरे के भयो फेरि हजुरलाई एक्कासी?
ल हेर न फुलु, तिमीले मलाई मायाको कुरा गरौँ भन्ने बित्तिकै यो पेट त आया कस्तो कटक्कै खायो। हिजो बेलुका त बासी भात खाथेँ, बासी तरकारी पनि थियो, त्यही खाएर होला मलाई त पेट लास्टै काट्यो। आया म यसो दिएर आउँछु है नि, बस्दै गर। आया आया आया।
ल अब यस्तो भेट्ने योजना बनाएको पहिलो दिनमा नै पेट दुख्यो भनेर भाग्छ पो। म चाहिँ के गर्ने अब यहाँ? ए बरु यसो गर्छु, अब पक्कै पनि टोइलेटबाट आएपछि मलाई यो बुढा यहाँ खोज्दै आउँछ होला, म यहीँ बस्छु बरु धारामा पानी।
वारी जमुना पारी जमुना।
बा खै त गाग्री लिन जान्छु भन्ने मान्छे
ए अब मैले काम पाएन के अरे, म राम जस्तो मान्छेले अब कहीँ नभएर धाराबाट गाग्री लिएर आउँछु त। के किन तेरो काममा गाग्री ल्याउनु त आफै ल्याइदिएन, मैले किन ल्याउने? मान्छे यहाँ पेट काटेर यहाँ टोइलेट बस्नको लागि आइरहेको डिस्टर्ब गरिदिरहेछ।
होइन। यी बालाई त भर्खरको भर बौला कुकुरले टोकेछ क्या हो। अघि भर्खरसम्म गाग्री लिन जान्छु भनेर त्यत्रो भाषण सुनाएर गयो, आउँदा त खाली आयो। अब मै त जानुपर्ने होला।
छोरी पनि गई। हेलो जमुना।
ए हजुर पो, कति छिटो घर पुगेर पनि मलाई फोन गर्नुभएको त नि।
ल अब राम जस्तो मान्छेले तिमीले मलाई घर पुगेर फोन गर्नु, कहाँनिर भेट्ने योजना बनाउनु भनेर भनिसकेपछि म यस्ता शुभ काममा ढिलो गर्छु होला त नि।
राम्रो बानी रहेछ हजुरको, एकदम मन पर्यो मलाई। बरु कहाँ भेट्ने भन्नु न, हतार भइसक्यो।
अब कहाँ भेट्ने भनेर भन्नुपर्दा यसो गरौँ, तिमी र म भेटेका थियौँ नि त जङ्गलमा, जहाँनिर हाम्रो पहिलो भेट भएको थियो, त्यहीँनिर बसेर माया पिरतीका गफ गरौँला, त्यहीँ भेटौँला, हुँदैन?
हस् हस् हुन्छ, बाई।
ल ल बाई बाई। यो जमुनाले पनि मेरो दिलमा त ठाउँै ओगटी भने, अब के चाहिँ गर्ने होला? छोरी पनि छैन, अब लाग्ने त होला नि। वारी जमुना।
आमा
हजुर
के हो, के रमिता देखाएर बसेको? पानी लिन जान्छु भनेको मान्छे यहाँ आएर सुतेर बसेछ।
त जाँदै गर्न, म आउँछु एकछिनमा।
ए फेरि त्यही डल्ले बासँग बोल्न होला नि होइन?
होइन के भन्छ होला, त्यस्तो होइन के?
ए छोड्ने कुरा, हिँड्नु त मसँग, तपाईँलाई एउटा कुरो देखाउँछ।
होइन कहाँ जानलाई फेरि?
ए खुर्को लगाएर हिँड्नु न।
ए त्यो गाग्री त लिएर आइज।
ए अहिले लिन आउँदा कि गाडी साथी आउँदा।
जब हात समात्न पनि कति लजाउनु भएको कि तपाईँ केटी मान्छे जस्तो।
होइन के, लाज शरम भन्ने कुरो त मलाई कति पनि छैन। हेर खासमा के भएको भन्दाखेरि त्यो पहिलोचोटि यस्तो अप्सरा जस्तो मान्छेसँग यसरी बस्दैछु नि त, त्यही भएर अलिकति त्यो के भन्छ त्यो कन्फिडेन्ट के कन्फिडेन्ट अलिकति बनाउन खोजेको हो क्या। होइन के हेरेको तिमीले यता र उता गर्दै?
ए हामी यसरी बसेको अरू मान्छेले कहिले देखेन कि देखे होइनन् भनेर चेक गरेको के।
तिमी पनि अब राम जस्तो मान्छेले लिएर आएको ठाउँ पनि कसैले देख्छ त? तिमी ढुक्क बसे, यहाँ कसैले पनि देख्दैन हामीलाई।
अनि सुन्नुहोस् न, म हजुरलाई एउटा कुरा सोधौँ?
अब एउटा कुरा के, मलाई 100वटा कुरा सोधे पनि सोध न। अब हामी यो जङ्गलमा बस्ने, अब यहाँनिर कसैले पनि आउन्नन्। आज दिनभरि तिम्रो र मेरो दिन त हो नि, जे जे सोध्न छ सोध।
म हजुरलाई के भनेर बोलाम?
अब तिमीले मलाई जे इच्छा लाग्छ त्यही भनेर बोलाऊ, तर हेर है फेरि मलाई त्यो हजुरबा, काका, अङ्कल, मामा भनेर सम्बोधन गरेको चाहिँ मन पर्दैन है, फेरि भन्दैछु मैले।
त्यसो भए म हजुरलाई बाबा भनेर बोलाउँछु है।
राम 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 जस्तो मान्छेलाई बाबा भन्न त मिल्दैन क्या अलि। अब तिमी मेरो छोरी हो र बाबा भन्नलाई नचाहिने कुरा।
हत्तेरिका छोरीवाला बाउ भने होइन कि बेबीवाला बाबा भनेको।
ए बेबीवाला बाबा पो भनेको तिमीले। अब मलाई के थाहा त नि, अब आफू राम जस्तो सोझो मान्छे केही कुरै थाहा भएन भने।
ए सुन्नुहोस् त, अनि हजुरको गर्लफ्रेन्ड छ?
अब गर्लफ्रेन्ड मेरो, अब म जस्तो मान्छेलाई नि अब कसैले हेर्छन्? हेर नानी, आफू त जमानैदेखिको पीडितै हो, कुनै केटीले पनि घाँस हालेनन् मलाई त।
फेरि त मैले त्यो गाउँमा त हल्ला सुनेको थिएँ त, डल्ले बाको र त्यो फुलु आन्टीको त चक्कर चले अरे भनेर।
अब तिमी पनि हल्लाको पछि लाग्ने हो। अब तिमीले फुलु कि के भन्यौ रे? फुलु? आ चिन्दिनँ म फुलु सुलु को को। अब मैले चिन्ने भनेको एउटालाई मात्रै हो, त्यो भनेको प्यारी जमुना, अरू कसैलाई चिन्दिनँ म त।
नढाँटी भन्नु है फेरि, भन्नु न साँचो कुरो के हो?
अब साँचो कुरा भन्नुपर्दा हेर मेरी प्यारी डार्लिङ, त्यो फुलु भन्ने केटी छ नि, त्यो एक नम्बर कि खत्तम आइमे हो भने जति बेला पनि मेरो पछि लाएर हैरान पार्छ के। खासमा त्यसको सहारा कोही पनि छैन, अनि मैले अलिअलि पैसा सैसा दिन्छु, त्यही भएर मेरो पछि लाएर हैरान पार्छ भने।
ए त्यसो भए हजुरले त्यो फुलु आन्टीलाई मन पराउनुहुन्न?
कहाँ त्यो फुलुलाई मैले माया गर्नु भने, त्यो फुलीलाई त मैले देखिसहन्न, तर हेर न मेरो पछि लाएर हैरान पार्छ, त्यही भएर उसको मन नटुटोस् भनेर म बोलिदिने मात्रै हो। अब राम जस्तो मान्छे बोलिदिए उसको जिन्दगीमा अलिकति भयो भने बाहर आउँछ, अलिकति खुसी आउँछ भनेपछि बोलिदिन परेन त, तिमी आफै भन न।
पर्यो पर्यो। त्यसो भए बाबा भन्नु न त, म राम्री कि त्यो फुलु आन्टी राम्री?
अब तिमीले पनि के कुरा गरेको होला। अब काहीँ नपार त्यो अप्सरा जस्तो मान्छेलाई अब त झाडीबाट भर्खर निस्केको त्यो रगत चुस्ने लामखुट्टेसँग तुलना गरेर पनि हुन्छ त नि। तिमी पनि के के कुरा गर्छौ गर्छौ, तिमी त कहाँ हो कहाँ हो, तिमी त पर्लै राम्री नि।
म त्यस्तै राम्रो छु र?
तिमी त्यति राम्री भएर त तिम्रो यो हातमा गरेर चुप्पा खाम काम हुन्छ त नि मलाई।